आफ्ना बाबु र आमालाई आदर गर। यो आज्ञा त हामी सबैले कतै न कतै पक्कै सुनेका छौँ, हैन त? तर एकछिन रोकिएर सोचौँ त, आजको यो भागदौडको जिन्दगीमा खास गरी जब हामी आफै ठूला भइसक्यौँ, यसको खास अर्थ के होला? यो केवल एउटा पुरानो नियम मात्र होइन, होइन, यसको पछाडि त निकै गहिरो अर्थ लुकेको छ। ल आउनुहोस्, आज यसैको पत्र पत्र केलाएर हेरौँ न त।
यो आज्ञाको जरा हजारौं वर्ष पुरानो ग्रन्थहरूमा गढेको छ। यो 19औं शताब्दीको चित्रले पनि के देखाउँछ भने यो विचार हाम्रो संस्कृतिमा कति गहिरोसँग बसेको छ। एउटा यस्तो सिद्धान्त जसले पुस्ता पुस्तादेखि हाम्रो समाजको संरचनालाई नै आकार दिइरहेको छ।
तर हेर्नुहोस्, समय बदलिएको छ र हामी पनि। आजको यो आधुनिक संसारमा जब हामी आफै वयस्क छौँ, आफ्ना बाबुआमालाई आदर गर्नुको अर्थ के हो त? के यो केवल उहाँहरूको कुरा मान्नु मात्रै हो वा यो त्योभन्दा पनि गहिरो र अझ जटिल छ? यो प्रश्न हामी सबैको जीवनसँग जोडिएको छ।
यो विषयलाई गहिराईमा बुझ्नका लागि हामी पाँच चरणमा अघि बढ्नेछौँ। सुरुमा हामी यसको मूल अर्थ खोतल्नेछौँ, त्यसपछि सम्मानका तीन व्यावहारिक स्तम्भहरू हेर्नेछौँ अनि हामीले किन सम्मान गर्नुपर्छ भन्ने कुरा पनि जाँच्नेछौँ। के यो साँच्चै हाम्रो कर्तव्य हो? र अन्त्यमा हामी हेर्नेछौँ कि यो एउटा सामान्य आज्ञाले कसरी एउटा बलियो समाजको जग बसाल्छ।
ल, पहिलो खण्डबाट सुरु गरौँ है त। यो आज्ञा आखिर आयो कहाँबाट र यसको मूल सन्दर्भ के थियो? यो बुझ्नका लागि हामीले थोरै इतिहासको पाना पल्टाउनै पर्छ।
10 आज्ञाहरूको सूचीमा यो पाँचौं आज्ञाको स्थान निकै रोचक छ, थाहा छ? यो एउटा पुल जस्तै हो जसले एकातिर परमेश्वरप्रतिको हाम्रो कर्तव्य र अर्कोतिर मानिसहरूप्रतिको हाम्रो कर्तव्यलाई जोड्छ। यसको अर्थ एकदमै स्पष्ट छ, हाम्रो आध्यात्मिक र सामाजिक जीवनको ठिक बीचमा परिवार पर्छ। मतलब बलियो समाजको सुरुवात नै बलियो पारिवारिक सम्बन्धबाट हुन्छ।
अब यहाँ एउटा अलि अचम्म लाग्दो कुरा छ है। हामी के सोच्छौँ, यो आज्ञा त साना केटाकेटीहरूका लागि हो, उनीहरूले बाबा आमाको कुरा मान्नुपर्छ भनेर, होइन र? तर अचम्मको कुरा के छ भने विद्वानहरूका अनुसार यसको मूल उद्देश्य त वयस्क छोराछोरीहरूका लागि थियो। खासमा त्यो बेला त यो एक किसिमको सामाजिक सुरक्षा प्रणाली जस्तै थियो रे क्या। मतलब छोराछोरीले आफ्ना वृद्ध र आश्रित बाबा आमालाई खाना, कपडा र बास दिएर हेरचाह गरून् भन्ने कुरा सुनिश्चित गर्नका लागि।
त्यसो भए यदि यो आज्ञा वयस्कहरूको लागि हो भने यसलाई व्यवहारमा कसरी उतार्ने त? अब हामी सम्मानका तीन व्यवहारिक स्तम्भहरूको बारेमा कुरा गरौँ जसले हामीलाई एउटा स्पष्ट मार्गचित्र दिन्छ।
धार्मिक व्याख्याहरूले सम्मानलाई तीन मुख्य चरणमा बाँड्छन्। पहिलो, जवान छँदा उनीहरूको मार्गदर्शन मान्ने। दोस्रो, उनीहरू वृद्ध र कमजोर हुँदा उनीहरूको भौतिक हेरचाह गर्ने। र तेस्रो, जीवनभर उनीहरूलाई सधैँ आदर र सम्मान दिइरहने। यो त जीवनभरको सम्बन्ध रहेछ।
यो दोस्रो स्तम्भ अर्थात् वृद्ध अवस्थामा हेरचाह गर्ने कुरालाई यति धेरै महत्त्वपूर्ण मानिन्छ कि येशूले ती मानिसहरूलाई कडा शब्दमा हप्काउनु भएको थियो जसले धार्मिक दानको बहाना बनाएर आफ्ना बाबुआमाप्रतिको कर्तव्यबाट पन्छिन खोज्थे। यसले एउटा एकदमै स्पष्ट सन्देश दिन्छ, परिवारप्रतिको जिम्मेवारीलाई अरू कुनै पनि बहानाले पन्छाउन सकिँदैन।
तर के यो केवल धार्मिक कर्तव्य मात्रै हो त, वा यसको पछाडि कुनै गहिरो नैतिक तर्क पनि छ? अबको खण्डमा हामी धर्मभन्दा अलि पर गएर आधुनिक दर्शनको दृष्टिकोणबाट हेरौँ, ताकि हामीले यो कर्तव्यको वास्तविक आधार के रहेछ भनेर पत्ता लगाउन सकौँ।
हो, यो प्रश्नले हामीलाई आजको वास्तविकतामा ल्याइ पुर्याउँछ। के हामीले उहाँहरूले हाम्रो लागि गरेको त्यागको ऋण तिर्नुपर्छ, वा यो केवल धन्यवाद व्यक्त गर्ने एउटा तरिका मात्र हो? के यो मित्रता जस्तै एक स्वैच्छिक सम्बन्ध हो? दार्शनिकहरूले यस विषयमा निकै रोचक विचारहरू अगाडि सारेका छन्। दार्शनिकहरूले चाहिँ यसमा चारवटा मुख्य मोडेलहरू अघि सारेका छन्। पहिलो, ऋण सिद्धान्त, जसले भन्छ कि हामी बाबुआमाको त्यागको बदला चुकाइरहेका छौँ। दोस्रो, कृतज्ञता मोडेल, जसले हेरचाहलाई धन्यवाद दिने एउटा तरिका मान्छ। अनि तेस्रो छ मित्रता मोडेल, जसले भन्छ कि यो सम्बन्ध त दुई वयस्क बीचको स्वैच्छिक मित्रता जस्तै हो। र अन्तिममा विशेष वस्तु सिद्धान्त, जसअनुसार छोराछोरीले यस्ता खास कुराहरू दिन सक्छन् जुन अरू कसैले दिनै सक्दैन। यीमध्ये कुन चाहिँ तर्क अलि बढी चित्त बुझ्न लाग्यो?
ल, अब यी मोडेलहरूलाई अलिकति गहिरेर हेरौँ न त। के बाबुआमा छोराछोरीको सम्बन्धलाई साँच्चै ऋण र कर्तव्यको तराजुमा जोख्न सकिन्छ र, वा यो त्योभन्दा पनि कता हो, कता गहिरो छ?
यो पुरानो कथाले ऋण सिद्धान्तमा रहेको एउटा ठूलो कमजोरीलाई छर्लङ्ग पार्छ। एकपटक एउटी आमा चराले आफ्नो चल्लालाई सोधिछन् कि तिमी म बुढी भएपछि मलाई बोक्छौ? चल्लाको जवाफले हामीलाई एकछिन सोच्न बाध्य बनाउँछ। उसले भन्यो, होइन, तर मैले मेरो चल्लालाई त्यसरी नै बोक्नेछु जसरी तपाईँले मलाई बोक्नुभयो।
यसको सन्देश के हो भने बाबुआमा छोराछोरीको सम्बन्ध कुनै हिसाब किताबको सम्बन्ध होइन। यो त माया र त्यागको एकतर्फी प्रवाह हो जुन पछाडि फर्किँदैन, बरु अगाडि बढ्छ अर्को पुस्तामा। हामीले पाएको माया हामी फिर्ता गर्दैनौँ, हामी त्यसलाई आफ्ना छोराछोरीलाई दिन्छौँ।
त्यसो भए यदि यो ऋण होइन भने हाम्रो दायित्व के हो त? हो, यही नै र विशेष वस्तु सिद्धान्त काम लाग्छ। यसले के भन्छ भने हामीले दिने कुराहरू दुई प्रकारका हुन्छन्। एक, सामान्य वस्तु जस्तै पैसा, डाक्टरी हेरचाह वा घरको काम। यी कुराहरू त अरू कसैले पनि उपलब्ध गराउन सक्छ। तर अर्को हुन्छ विशेष वस्तु, जस्तै सँगै बिताएका पलहरूको याद, परिवारको हिस्सा भएको महसुस गराउनु र उनीहरूलाई हाम्रो जीवनमा महत्त्व दिनु। यो माया र आफ्नोपन त केवल छोराछोरीले मात्र दिन सक्छन्।
र अन्त्यमा यो कुरा केवल एउटा परिवारको मात्रै होइन। अब हामी व्यक्तिगत कर्तव्यबाट अलि माथि उठेर हेरौँ कि यसले कसरी हाम्रो पुरै समाजको भविष्यलाई आकार दिन्छ।
यो अर्को शक्तिशाली कथाले के देखाउँछ भने हामीले हाम्रो व्यवहारबाट कस्तो उदाहरण देखाइरहेका छौँ र हाम्रा छोराछोरीले हामीबाट के सिकिरहेका छन्। एउटा छोराले आफ्नो बुवाको लागि काठको कचौरा बनाइरहेको थियो, किनभने उसले देखेको थियो कि उसको बुवाले हजुरबुवालाई त्यस्तै पुरानो कचौरामा खाना खान बाध्य पारेका छन्।
त्यसैले अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, आफ्ना बाबुआमालाई सम्मान गर्नु भनेको पुरानो ऋण तिर्नु मात्र होइन, यो त भविष्यमा गरिने लगानी हो। हामीले आज जे गर्छौं त्यही कुराले भोलि यस्तो समाज निर्माण गर्छ जसले हाम्रो वृद्ध अवस्थामा हामीलाई पनि त्यसरी नै सम्मान र हेरचाह गर्नेछ।
अन्तमा यो पूरा विश्लेषणले हामीलाई एउटा गहिरो प्रश्नमा ल्याएर छोड्छ। हामीले विगतलाई के तिर्नुपर्छ भन्ने कुरा मात्रै महत्त्वपूर्ण होइन, बरु हामी सबै पुस्ताहरूका लागि कस्तो दयालु र सहयोगी भविष्य बनाइरहेका छौँ भन्ने कुरा महत्त्वपूर्ण हो।